नमस्कार साथीहरू, तपाईँ सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। महिला लघुवित्त, जसको कारोबार दोस्रो बजारमा 3 गतेदेखि सुरु भएको थियो र 2 महिना पनि नपुग्दै प्रति सेयर कारोबार चाहिँ 5000 भन्दा माथि पुगेको महिला लघुवित्तले आज आफ्नो तेस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ। र अब यस महिला लघुवित्तले आफ्ना सेयर धनीहरूको लागि के कस्ता अपर्च्युनिटी, थ्रेट होइन, त्यसपछि प्रफिट या लस के कति लिएर आएको छ, यी सबै को जानकारी हामी यसै भिडियो मार्फत पाउँछौँ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। महिला लघुवित्तले चालु आर्थिक वर्ष 77-78को तेस्रो त्रैमाससम्म 6 करोड 42 लाख रुपैयाँ चाहिँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्ष 76-77को तेस्रो त्रैमाससम्मको तुलनामा 2 गुणाभन्दा पनि बढिरहेको छ। यहाँ हामी देख्न सक्छौँ, महिला लघुवित्तले गत आर्थिक वर्ष 76-77को सोही अवधिसम्म जम्मा 3 करोड 2 लाख रुपियाँ चाहिँ नेट प्रफिट आर्जन गरेको थियो। तर त्यहीँनिर हामी 77 र 78मा तेस्रो त्रैमासिकसम्मको यदि डाटा हेर्दाखेरि सिधा डबल, यानि कि प्रिभियस इयरभन्दा चाहिँ डबल यसले नेट प्रफिट आर्जन गरेको छ, जुन कि एकदमै राम्रो ग्रोथ देख्न सकिन्छ कम्पनीमा। त्यसै गरी लघुवित्तले आफ्नो खुद ब्याज आम्दानी अर्थात् नेट इन्ट्रेस्ट इन्कमबाट 16 करोड 5 लाख रुपियाँ चाहिँ आम्दानी गरेर 7 करोड 92 लाख रुपियाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। अर्थात् कम्पनीले अपरेटिङ प्रफिट चाहिँ 7 करोड 92 लाख रुपियाँ गरेको छ। त्यसै गरी लघुवित्तको चुक्ता पुँजीको कुरा गर्ने हो भने गत आर्थिक वर्ष 76-77मा जम्मा कम्पनीको चुक्ता पुँजी चाहिँ 6 करोड रहेको थियो र यस आर्थिक वर्ष कम्पनीले आइपिओ इस्यु गरेर आफ्नो चाहिँ टोटल चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल चाहिँ 10 करोड रुपियाँ पुर्याएको छ। त्यसै गरी लघुवित्तले आफ्नो net profit, operating profit, net interest income र पेड अप क्यापिटल बढाउनुको साथसाथै रिजर्भ एन्ड सरप्लस पनि बढाएको छ। लघुवित्तले यस आर्थिक वर्षमा चाहिँ रिजर्भ एन्ड सरप्लस 19 करोड 18 लाख रुपियाँ चाहिँ पुर्याएको छ, जुन कि गत वर्षमा हामी हेर्न सक्छौँ 76-77मा जम्मा उसको 9 करोड 68 लाख रुपियाँ चाहिँ रिजर्भ एन्ड सरप्लस थियो र त्यो बढेर चाहिँ अहिले 19 करोड 18 लाख रुपियाँ भएको छ। र रिजर्भ एन्ड सरप्लस कम्पनीको जति बढी हुन्छ त्यतिकै कुनै पनि कम्पनी त्यतिकै बढी राम्रो हुन्छ, उसले अपकमिङ फ्युचरमा चाहिँ डेप्टहरू क्लियर गर्न सक्छ। त्यसै गरी लघुवित्तको फाइनेन्सियल रेसियोजको कुरा गर्ने हो भने यहाँ हामी देख्न सक्छौँ कम्पनीको चाहिँ प्रति सेयर आम्दानी यानि कि अर्निङ पर सेयर चाहिँ 85 रुपियाँ 66 पैसा रहेको छ। र त्यसै गरी कम्पनीको पी रेसियो हेर्ने हो भने 54.86 गुणा बढिरहेको छ, अर्थात् एकदमै निकै नै राम्रो रहेको छ। र त्यसै गरी कम्पनीको बुक भ्यालु चाहिँ 291 रुपियाँ 84 पैसा रहेको छ। त्यसै गरी लघुवित्तको टेक्निकल एनालाइसिस हेर्दाखेरि यहाँ हामी देख्न सक्छौँ लघुवित्तको 14 दिनको आरएसआई एनालाइसिस गर्दाखेरि 51.88 स्केल अर्थात् न्युट्रल जोनमा रहेको छ, जसले के बताउँछ भने कम्पनीको सेयर चाहिँ खरिद बिक्रीको चाप यानि कि ब्यालेन्समा रहेको छ, सन्तुलनमा रहेको छ, न बढी मान्छेले किनिरहेछ न चाहिँ बढी बेचिरहेको छ, इक्वालिटीमा रहेको छ। त्यसै गरी यहाँ हामी देख्न सक्छौँ महिला लघुवित्तको नम्बर अफ सेयर चाहिँ नेप्सेमा जम्मा 10 लाख किता चाहिँ सेयर सूचीकृत रहेको छ। र त्यसै गरी महिला लघुवित्तको 52 विक्सको हाई पोइन्ट हेर्ने हो भने 5390 रुपियाँ रहेको थियो भने त्यसै गरी लो पोइन्ट यानि कि मिनिमम पोइन्ट हेर्ने हो भने 446 रुपियाँ रहेको छ। त्यसै गरी महिला लघुवित्तको 180 दिनको औसत सेयर मूल्य हेर्ने हो भने जम्मा 3334 रुपियाँ 58 पैसा रहेको छ। र बिहिबारको अन्तिम कारोबारको मूल्यको आधारमा लघुवित्तको कुल बजार पुँजीकरण चाहिँ 4 अर्ब 69 करोड 90 लाख रुपियाँ चाहिँ रहेको छ। र अहिले हामी सबैलाई थाहा छ कि नेप्सेको इन्डेक्स चाहिँ करेक्सनको फेजमा रहेको छ। के भन्छ, नेप्सेको इन्डेक्स चाहिँ माथिबाट तल आउँदैछ, करेक्सन भएपछि फेरि माथि जान्छ र यसै अनुसार सबै कतिपय सेयर कम्पनीका सेयरको प्राइस चाहिँ घट्दै गइरहेको छ हैन। तर यस साता महिला लघुवित्तको चाहिँ सेयर प्राइस चाहिँ 29 रुपियाँ बढेको छ र गत साताको अन्तिम कारोबार दिन चाहिँ यसको सेयर प्राइस चाहिँ 4660 रुपियाँमा अन्तिम कारोबार भएको थियो र गत साता प्रति सेयर प्राइस चाहिँ 4699 रुपियाँमा अन्तिम कारोबार भएको छ। यसअनुसार आगामी साता लघुवित्तको सेयर मूल्य यदि माथि गयो, उकालो लागेमा 5600 बिन्दुसम्म पुग्न सक्छ र त्यसै गरी यदि ओह्रालो लाग्यो भने, घट्यो भने 4000सम्म यसको चाहिँ सेयर प्राइस पुग्न सक्छ। अर्कोतिर हामी के देखिरहेछौँ भने सेयर मूल्य बढे पनि यस साता लघुवित्तको सेयर मूल्य भन्ने घटेको छ। गत साता लघुवित्तको दैनिक औसतमा 2109 किता सेयर खरिद बिक्री भएको छ र लघुवित्तको 20 दिने औसत भोल्युम 6600।
81 किता रहेको छ र 20 दिने औसत भोल्युमको तुलनामा 5 दिने औसत भोल्युम 68.43% कम रहेको छ। र सधैँ जस्तो अन्त्यमा कन्क्लुजनको फर्ममा हेर्दाखेरि अब कम्पनीको प्राइस मुभमेन्ट चाहिँ कतिसम्म जान्छ, के जान्छ हैन, हामीले राख्ने, होल्ड गर्ने कि सेल गर्ने। हेर्नुहोस्, प्राइस मुभमेन्ट हेर्दाखेरि कम्पनीको आरएसआई इन्डिकेटरले के बताउँछ भने महिला लघुवित्तको चाहिँ सेयर प्राइस बुलिस ट्रेन्डमा रहेको छ, अर्थात् बढ्न सक्छ। त्यसै गरी एमएसिडी लाइनले पनि चाहिँ के बताइरहेको छ भने बुलिस ट्रेन्डमा रहेको छ, अर्थात् सेयर चाहिँ यसको सेयर प्राइस चाहिँ बढ्न सक्छ। त्यही भएर मेरो विचारमा तपाईँहरू आफैले एकचोटि महिला लघुवित्तलाई एनालाइसिस गर्नुहोस्, बुझ्नुहोस् र त्यसपछि मात्र कुनै पनि कम्पनीको सेयरमा तपाईँहरू लगानी गर्नुहोला, किनभने सेयर मार्केट भनेको जोखिमपूर्ण रहेको छ हैन। सो आशा छ कि तपाईँलाई यो भिडियो राम्रो लागेको होला। यदि लागेको छ भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।